आदरणीय दर्शकहरू, कार्यक्रममा स्वागत छ। काशी तिवारी हत्याकाण्डका आरोपीमध्ये एकजना प्रभु शाह, जो केही समय अघिसम्म भूमि सुधार मन्त्री थिए, उनले राजीनामा दिनु पर्यो। ठुलो दबावका बीच, नागरिक समाजको दबाव, अधिकार कर्मीहरूको दबाव, नेपाली मिडियाको दबाव अनि राजनीतिक वृत्तमै प्रतिपक्षी दलहरूको व्यापक दबावका बीचमा हत्याका आरोप लागेका प्रभु शाहले राजीनामा दिए। र बारम्बार तपाईँ हामीलाई थाहा भएकै छ, राजनीतिक छायाभित्र, राजनीतिक आवरणभित्र अपराधका घटनाहरू यति विघ्न बढेका छन् विगतदेखि अहिलेसम्म, र दण्डहीनताले यसरी प्रश्रय पाउँदै गएको छ। अब हामीले विधिको शासन कहाँ खोज्ने र सर्वसाधारण नेपालीले न्याय खोज्न कहाँ जाने, न्यायको अनुभूति कहिले हुने? आफूमा अन्यायमा परेको बखतमा न्याय त म यो मुलुकमा पाउँछु नि, म यो मुलुकको नागरिक हुँ भनेर भन्ने अवस्था रहेन। आखिर किन यसरी अपराधका घटनाहरू बढिराख्छन् राजनीतिक आवरणभित्र? किन यसरी दण्डहीनता बढ्दै जान्छ? राजनीति र अपराध बीचको दूरी घटिरहेको छ, जुन कि बढ्नुपर्ने हो। राजनीति र अपराध किन यसरी एकअर्काको लागि परिपूरक बनेको जस्तो देखिन्छ? के अपराध गर्नको लागि राजनीतिक पार्टीको लाइसेन्स लिन जरुरी छ, सदस्यता लिन जरुरी छ, अथवा राजनीति गर्नेहरूले नै अपराध खुलमखुला गर्न पाउँछन्? के हो विधिको शासन मुलुकमा छैन त? यी धेरै प्रश्नहरू सायद तपाईँ पनि सोचिराख्नु भएको छ र जनमानसमा यो छँदै नै छ। किन यसरी बढिरहेको छ? आज अलिकति हामी केही विश्लेषण गर्ने प्रयास गर्नेछौँ। मेरो साथमा हुनुहुन्छ एकजना अधिकारकर्मी सुवोधराज प्याकुरेल। स्वागत छ तपाईँलाई कार्यक्रममा।
धन्यवाद।
अब प्रभु शाहले मन्त्री पदबाट राजीनामा दिए। अब राजीनामा दिएपछि त कुरा सकिहाल्यो नि भने जस्तो पो भयो नि, होइन? यो एक दुई दिन हेर्दाखेरि।
हो, त्यो मैले तपाईँलाई अघि मेरो चिन्ता त्यही नै जाहेर गरेको,
तर त्यो मात्रै होइन, मुख्य चुरो कुरो त बाँकी छ।
कदापि होइन। चुरो कुरो त अपराध हो कि होइन, त्यो अपराधमा उहाँ सामेल हुनुहुन्थ्यो कि हुनुहुन्न थियो।
अहिलेसम्मको बुझाइ भनेको प्रहरीले प्रभु शाह चाहिँ यो हत्याकाण्डमा संलग्न छन् कुनै न कुनै रूपमा भनेर ठहर गरेको छ र मुद्दा अगाडि बढाउनको लागि मार्ग प्रशस्त प्रहरीको ठाउँबाट भएको छ, तर मुद्दा चाहिँ नि अगाडि बढेको छैन।
सरकारी वकिलले अभियोजन भन्छ त्यो, होइन, अभियोजन गर्ने काम गरेका छैन। प्रभु शाहजीभन्दा बाहेक अरूको नाममा मात्र मुद्दा दायर भएको छ अदालतमा। तर के हुन्छ भने त्यहाँ एकजना मान्छेले त प्रभु शाहजीलाई यो सबै हत्याकाण्डको योजनाकार हो भनेर पोलेको छ। त्यो पोलेको कारणले अदालतले प्रभु शाहजीलाई बोलाएर पक्कै कठघरामा उभ्याएर सोध्नेछ, तपाईँलाई त यसरी यसरी पोलिया छ, यो हो कि होइन, होइन होइन भने कसरी होइन भनेर साबित गर्नुहोस् भनेर त उहाँलाई भन्ने नै छ। अब हेरौँ बाँकी कारवाही कसरी अगाडि बढ्छ। तर
तपाईँलाई के लाग्छ, अब जस्तो मुख्यतः पीडित काशी तिवारीको परिवार छ, पीडित पक्ष, उसले न्याय मागिरहेको छ। अब प्रभु शाह मन्त्रीबाट हट्नु भनेको परिवारले न्याय पाउनु त होइन, होइन।
पक्कै होइन, होइन।
अब प्रभु शाहलाई न्यायको कठघरामा ल्याउनको लागि दोषी हो होइन, अपराधी हो होइन भनेर निर्क्योल निकाल्नको लागि त्यो प्रोसेस अगाडि बढ्ला, तपाईँ के ठान्नुहुन्छ?
मेरो विचारमा प्रोसेस अगाडि बढ्छ, बढाउनु पनि पर्छ। यदि बढाइएन भने त्यसका विरुद्धमा फेरि हामीले आफ्नो गच्छे अनुसार सकेको जनदबाब सिर्जना गर्नै पर्छ।
तर एउटा अब कुरा गरौँ न, एउटा प्रभु शाहको त यो एउटा घटना भयो, यहाँ बालकृष्ण ढुङ्गेलका घटना भए, अग्नि सापकोटाका घटना भए, त्यति मात्र होइन महेश बस्नेत, परशुराम बस्नेत, गणेश लामा, के के लामा, यावत घटनाहरू त भए नि यही एक डेढ वर्षको अवधिभित्र नि।
अग्नि सापकोटा भए। अब डनहरू मुद्रा निर्मलीकरणमा पनि पर्दैछन्, अस्ति भर्खर समाचार छ। अब नेपालमा कानुन त नभए होइन नि, मुद्रा निर्मलीकरणको पनि कानुन छ, जसले हामी सबैले आफ्नो स्रोत देखाउन सक्नुपर्छ, जायज आम्दानी हो भनेर देखाउन सक्नुपर्छ।
बालकृष्ण ढुङ्गेल सभासद हुनुहुन्छ, अहिले हाम्रो भाग्य र भविष्य कोर्ने संविधान हाम्रा लागि बनाइदिँदै हुनुहुन्छ, होइन उहाँ?
बनाइदिँदै हुनुहुन्छ
सर्वोच्च अदालतले ज्यान मारेको चाहिँ नि मुद्दामा उहाँलाई सर्वोच्च सहित सुनायो।
जन्मकैद। त्यति मात्रै होइन, उहाँको हाजिर गराउने मान्छे चाहिँ अहिले वरिष्ठ वकिल सुभाष चन्द्र नेम्बाङ, उहाँलाई हाजिर, उहाँ सुभाष चन्द्र नेम्बाङले हाजिर लिँदै हुनुहुन्छ।
त्यो सभामुखले बालकृष्ण ढुङ्गेलले तपाईँ हाम्रो भाग्य भविष्य लेख्दै हुनुहुन्छ।
हाम्रो सभामुख सर्वोच्चले सर्वस्वसहित कैद सजाय सुनाएको छ।
हो,
प्रहरीको नजरमा उहाँ फरार हुनुहुन्छ, तर हाम्रा लागि संविधान लेख्दै हुनुहुन्छ हाजिर गरेर।
बिल्कुल फरार। अग्नि सापकोटा पनि फरार नि, ती काभ्रे प्रहरीबाटै फरार। उहाँ फरार हुनुहुन्छ, यहाँ संविधान सभामा हाजिर गर्दै हुनुहुन्छ। अस्ति भर्खर सर्वोच्चले हरेक 15 दिनमा यो प्रगति प्रतिवेदन पठाऊ भनेर फैसला लेख्यो। त्यति मात्र होइन, अग्नि सापकोटालाई यस्तो यस्तो दर्जाको यो ओहदाको व्यक्तिले आफ्नो बारेमा, आफ्नो नैतिकता, आफ्नो जवाबदेहिताको बारेमा आफै विचार गर्ने कुरा हो भनेर समेत थप कमेन्ट लेखाएको छ।
एउटा कुरा बताइदिनुहोस् न सुबोध सर, अब पञ्चायतकालमा एउटा राजा एउटा युवराजा हुन्थे, अहिले धेरै राजा धेरै युवराजाहरू छन् श्रीपेच नभएका।
हजुर, हो हो। पञ्चायतकालमा संविधानले नै राजालाई संविधानभन्दा माथि राखिदिएको थियो। श्री 5बाट निश्चित गरी बक्सेका अधिकारहरू जनताले उपभोग गर्नेछन् भनेको थियो। त्यहाँ संविधानभन्दा माथि राजा हुन्थे, त्यो माथि भएले अत्याचार गर्थ्यो, जुन कुरो कानुनको शासनको सिद्धान्त अन्तर्गत मिलेन भनेर लडे बापत झ्यालखानमा मण्डलेको कुटपिट खाने पिट्ने सबै कर्म तपाईँ हामी जस्ता नागरिकले खप्नु पर्यो, होइन?
संविधानभन्दा माथि राजा हुन्थे।
अब अहिले हाम्रा नेताहरूलाई कस्तो लाग्छ भने हामी कानुनभन्दा माथि छौँ, त्यसैले यस्तो खालको अभिव्यक्ति आउँछ। मानौ नेतामाथि कुनै उजुरी लाग्नै हुन्न, मेरा विरुद्ध यदि कुनै प्रहरीमा कसैले उजुरी दियो भने मेरो काम त यो कुरो सत्य हो होइन भनेर प्रहरीमा गएर जवाफ दिने हो नि त, होइन र? त्यसपछि प्रहरीले यदि मेरा विरुद्ध अभियोजन पत्र अदालतमा दायर गरिदियो भने मैले त अदालतमा गएर सम्मानित अदालतमा सबै कुरा दुधको दुध पानीको पानी बताइदिने हो नि त। सत्यको विजय हुन्छ भन्ने कुरामा त मेरो व्यवहार नै आदर्श भन्नु पर्यो।
होइन, यो कानुन मिच्नको लागि अपराध गर्नको लागि त गर्व गर्ने स्थिति पो आयो त। महेश बस्नेतले परशुराम बस्नेत मसँग छ, कारवाही गर्छस् भने गरेर देखा भनेर चाहिँ नि गृहमन्त्री अथवा पुलिसलाई खुलम खुला धम्की दिइरहेको हुन्छ,
पाखुरीको राज्य भयो, यसमा त दुई मतै छैन जस्तो।
होइन त? हाम्रा गृहमन्त्री विजय गच्छेदार यतापट्टि सशस्त्र प्रहरीको प्रमुख र यतापट्टि जनपथ प्रहरीको प्रमुख राखेर गणेश लामालाई चाहिँ नि किन सुध्रिन नदिने, उसलाई त चाहिँ राम्रै गर्नुपर्छ भनिरहेको अवस्था छ।
अनि त्यो पनि हाम्रो नेताहरूले के विचार गर्नुपर्छ भने उहाँहरूले बोलेको कुरा आम नागरिकको लागि आदर्श वचन हुन्छ, त्यसलाई कतिपयले पछ्याउँछन् एक। दोस्रो, अपराधीहरूले त गजबले पछ्याउँछन्, त्यही उहाँहरूको बोली वचन व्यवहारको छाता ओढेर बाँकी अपराध पनि गर्छन्। अब उहाँले भन्दा भन्दा के भन्नुभयो भने मेरो पार्टीमा एउटा गणेश लामा छ, अरू पार्टीमा थुप्रै गणेश लामाहरू छन् भन्नुभयो। ए बाबा, उदाहरण दिँदा पनि राम्रो उदाहरण दिए त हुन्थ्यो नि। फल्नोले 100वटा बिगारिसक्यो, मैले त भर्खर 10वटा भ्याएँ भन्नु त भएन नि त हाम्रो देशमा। त्यसैले यो अपराध, यो दण्डहीनता भनेको संस्कारसँग बढी गाँसिएको छ।
अब जस्तो यो पछिल्लो समयमा दण्डहीनताका घटनाहरू अथवा राजनैतिक छायामा हुने अपराधका घटना जुन रूपमा बढिरहेका छन् नि, तुलनात्मक रूपले पञ्चायतकालमा कस्तो थियो अथवा 46 पछिको बहुदलीय प्रजातान्त्रिक व्यवस्थामा कस्तो भयो र अहिले पछिल्लो हामी लोकतान्त्रिक गणतन्त्रको अहिलेको व्यवस्थामा छौँ भनिरहेको अवस्थामा यो तीनवटा फेजलाई तपाईँले कम्पेयर गर्नुभयो भने कसरी गर्नुहुन्छ?
होइन, सङ्ख्या र परिस्थितिको आधारमा भन्यो भने त पञ्चायतकालमा बढी दुर्दान्त थियो भनिएला, तर आजको लोकतान्त्रिक विश्व, नेपाल मात्रै होइन विश्व, त्यसपछि नेपालमा कानुनको शासन जति बेला कानुनभन्दा माथि अब कोही पनि छैन। दोस्रो, तेस्रो, नेपालले अन्तर्राष्ट्रिय कानुनी राज्यको आबद्धता लिइसकेको, अन्तर्राष्ट्रिय महत्त्वपूर्ण दस्तावेजहरूमा सही गरिसक्या। यो तीनवटा परिस्थितिमा अहिले यो जे जस्तो अपराधहरू भइरहेछ त्यसलाई पञ्चायतकालीन परिस्थितिसँग तुलना गर्ने हो भने यो आजको परिस्थिति चाहिँ नै हिजोको पञ्चायतकालीन परिस्थितिभन्दा दुर्दान्त छ भनेर भन्न सकिन्छ। त्यसमाथि प्रवृत्तिगत रूपमा तपाईँलाई भन्दैछु, सायद अब 2 दिन जति लाग्ला हामी चाहिँ नै मध्यमाञ्चलको मानवाधिकार स्थिति सूचक सार्वजनिक गर्छौँ चितवनमा। त्यो स्थिति सूचकको अहिले प्राइमरी डाटाहरू, प्राथमिक त्यसको तथ्याङ्क मैले हेरेर आएको कस्तो छ भन्नु होला भने हत्याको सन्दर्भमा 70% हत्या गर्ने काम गैर राज्य पक्षले गरेको छ।
गैर राज्य पक्षबाट
राज्य पक्षबाट भएको 30% मात्रै छ।
अरू सबै खाले अपराधका चाहिँ घटनाहरूको तालिका हेर्नुभयो भने गैर राज्य पक्ष राज्यभन्दा कम्तीमा दोब्बर माथि छ। पहिले पहिले उल्टो हुन्थ्यो, तपाईँ राज्य हाबी हुन्थ्यो अपराधमा, अहिले गैर राज्य हाबी भएको छ।
राज्य हाबी हुन्थ्यो, यसलाई के राज्यविहीनता भनेको यही हो भनेर बुझ्न सकिन्छ?
होइन, अर्को त्यसभित्रको अर्को तत्त्व तपाईँलाई बताउँछु खरेलजी। यो गैर राज्यको तर्फबाट यो सबै खाले अपराधमा मुसिएका मान्छेहरू हेर्नुभयो भने 70% मान्छे प्रत्यक्ष रूपमा एउटा न अर्को कुनै न कुनै पार्टीको एकदम क्रियाशील स्थानीय अगुवा छ त्यो। अनि सर्वदलीय संयन्त्र जुन बनाइएको छ त्यो सर्वदलीय संयन्त्रमा बसेका राजनीतिक दलका जो नेताहरू छन् उनीहरूको अधिकांश समय कहाँ खर्च हुन्छ? नाङ्गो आँखाले तपाईँ हामी देख्न सक्छौँ 70% भन्दा बढी समय प्रहरी र यो चाहिँ नि कानुन निरूपण गर्ने निकाय भन्छ नि, प्रहरी र सिडिओ कार्यालय, यस्ता दुईटा कार्यालयहरूमा उनीहरूको 70% समय व्यतीत हुन्छ।
मान्छे छुटाउनको लागि, मिलाउनको लागि, होइन?
मिलाउने, छुटाउने, ठेक्कापट्टा आदि इत्यादि त्यस्तै त
तपाईँ यो भनिराख्नु भएको छ अपराधमध्ये 70% अपराध चाहिँ गैर राज्य पक्षबाट हुन्छ, त्यसमा पनि 70% चाहिँ राजनीति कुनै न कुनै राजनीतिक पार्टीको सदस्यता प्राप्त क्रियाशील कार्यकर्ताबाट नै भएको देखिन्छ।
गैर राज्य पक्का हो।
सो एउटा कुरा बुझौँ न कि अपराध गर्नको लागि राजनीतिमा छिर्नुपर्छ भन्ने हो कि अथवा राजनीतिमा छिर्ने मान्छेले चाहिँ अपराध गर्नको लागि उन्मुक्ति पाउँछ भन्ने हो, यो कुन चाहिँ बढी हो?
अब मलाई त के लाग्छ भने यो राजनीति गर्नको लागि अपराधमा उन्मुख हुनुपर्छ भन्ने कुरा चाहिँ बढी प्रभावशाली छ नेपालमा। यसको कारण छ, म तपाईँलाई बताइदिन्छु। कसैले पनि अपराध गरेको छ भने त्यसलाई अपराधबाट उन्मुक्ति दिएर आफ्नो पार्टीको फोल्डमा ल्याउने र उसको आपराधिक क्रियाकलाप गर्ने क्रममा जुन उसले शक्ति आर्जन गरेको छ त्यो शक्तिलाई आफ्नो निहित राजनीतिक पार्टीको स्वार्थमा दुरुपयोग गर्ने यो प्रवृत्ति चाहिँ बढ्ता हाबी देखिन्छ। अब यो प्रवृत्ति भएको कारणले अपराधी ढुक्क बसे हुन्छ कि आफूले अपराध गरेको छ भने कुनै न कुनै नेता उसलाई आफ्नो झोलीमा हाल्न तयार भएर उसै कहाँ आउनेछ,
पैसा पनि हुन्छ, अपराध गर्ने मान्छेसँग त हत्या, आतङ्क, चन्दा सङ्कलन आदि इत्यादि हप्ता उठाउने कुरादेखि लिएर
टन्नै हुन्छ। त्यति मात्रै होइन, अपराधीले त सबभन्दा राम्रो वकिल हायर गर्छ के।
पैसा हुन्छ।
उसको बहसमा राष्ट्रका महँगा वकिलहरू बहस गर्न गइरहेका हुन्छन्, तपाईँ देख्नुहुन्न? मोफसलको मुद्दामा राष्ट्रिय रूपमा ख्याति प्राप्त चाहिँ नि अति महँगा वकिलहरू हवाईजहाज चढेर जान्छन् त मुद्दा बहस गर्न। त्यो पनि थुनछेकको मुद्दा, सामान्य कुटपिटको मुद्दामा पनि जान्छन्,
अपराधीले आफ्नो अपराधबाट उन्मुक्ति पाउनको लागि ऊ राजनीतिक आवरणमा जान्छ, नेताहरूले लिन्छन्, तिनै नेताहरूलाई पनि अपराध गर्न सजिलो भयो।
जान्छ। साह्रै सजिलो भइहाल्यो नि, अपराध गर्न सजिलो भयो, कथम कदाचित फसिहालियो भने उन्मुक्ति पाउनु पनि सजिलो भयो
तर यो प्रिन्सिपल्ली त तपाईँको अपराध र राजनीतिको दूरी त धेरै टाढा हुनुपर्ने हो नि, होइन?
एकदम। त्यो किनभने हाम्रो राजनीतिज्ञहरू भनेको त हाम्रो देशको कानुन बनाउने, हाम्रो देशको सरकार चलाउने,
अहिले त संविधानै बनाउने,
संविधान बनाउने र सबभन्दा ठुलो कुरो उहाँहरूले उहाँहरूको व्यवहारद्वारा असल संस्कारको निर्माण गर्ने, यस्तो संस्कार निर्माण गर्ने कि उहाँहरूको संस्कार देखेर त्यस अनुसारको कानुन बनाउनको लागि प्रेरणा मिलोस्। त्यो हो नि त कानुनको शासनको।
तर यो